दर्शकवृन्द नमस्कार। नेपाल लाइभ कोरोना अपडेटमा स्वागत छ। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। वीरगञ्जमा थप दुईजनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। दुईजना मध्ये एकजनालाई नारायणी अस्पतालमा उपचारका लागि ल्याइएको छ भने अर्का एकजनालाई क्वारेन्टाइनबाट अस्पताल ल्याउने तयारी भइरहेको छ। संक्रमण देखिएका दुवैजना पुरुष हुन्। उनीहरूको उमेर लगभग 50 वर्ष रहेको बताइएको छ। संक्रमित दुईजना वीरगञ्ज महानगरपालिकाका सफाई कर्मचारी हुन्। उनीहरू दुवैको PCR परीक्षणका क्रममा कोरोना संक्रमण देखिएको हो। लकडाउनको समयमा कृषि उपज बिक्रीका लागि रूपन्देहीको जनउत्थान बचत तथा ऋण सहकारी संस्था रूपन्देहीले भैरवामा सुरु गरेको कृषि एम्बुलेन्समा उपभोक्ताहरूको आकर्षण बढ्दै गएको छ। कृषि एम्बुलेन्सबाट तरकारी खरिद गर्ने उपभोक्ताको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। कडा परिश्रम तथा मेहनतका बावजुद किसानले उत्पादन गरेका तरकारीको मूल्य नपाउने र उपभोक्ताले पनि बढी मूल्य तिर्नुपर्ने बाध्यता थियो। अझ लकडाउनको समयमा किसानको तरकारी बिक्री नभएर उत्पादन भएकै स्थलमा कुहिने र नेपाली उपभोक्ताहरूले पनि भारतीय तरकारी प्रयोग गर्न बाध्य थिए। प्रदेश नम्बर 5 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा कृषि एम्बुलेन्स सुरु भएको हो। अब लागौँ विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्गको सुरु गरौँ छिमेकी राष्ट्र भारतबाट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा भइरहेको कोरोना भाइरस विरुद्धको लडाईँ भारतीय जनताले नेतृत्व गरिरहेको बताएका छन्। लडाईँमा जनताका विभिन्न समूह र प्रशासनले आम नागरिकलाई सघाइरहेको प्रधानमन्त्री मोदीले आइतबार बताए। आम नागरिकले चालकको काम गरिरहेका र प्रशासन र अन्य विभिन्न सहयोगी समूहहरूले चक्काको काम गरिरहेको उनको भनाइ छ। मासिक रूपमा सहभागिता जनाउने कार्यक्रम मन की बातमा बोल्दै मोदीले विशाल भारतमा यस्तो लडाईँ धेरै कठिन भएको पनि उल्लेख गरे। कोरोना भाइरससँगै आफूहरू गरिबीका विरुद्धमा पनि लडेर देश विकास गर्नुपर्नेमा उनले जोड दिएका छन्। यस्तै अर्को पाकिस्तान प्रसङ्ग रहेको छ। पाकिस्तानमा लागू गरिएको लकडाउनको अवधि थप गरिएको छ। कोरोना भाइरसको सङ्क्रमण फैलिने क्रम नरोकिएकाले लकडाउनको अवधि थप गर्नु परेको सरकारी अधिकारीहरूले बताएका छन्। पाकिस्तानी सरकारले आगामी मे 9 तारिकसम्मका लागि लकडाउन लागू भइरहने घोषणा शुक्रबार गरेको हो। केन्द्रीय योजना तथा विकास मन्त्री असद उमराले राष्ट्रिय नियन्त्रण केन्द्रले लकडाउनको अवधि बढाउने निर्णय गरेको जानकारी दिए। भारतमा शुक्रबारसम्म कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या 11,000 भन्दा बढी छ। सरकारी अधिकारीहरूका अनुसार सङ्क्रमित हुनेहरूको कुल सङ्ख्या 11,652 रहेको छ। त्यसैगरी देशभरि कोरोना भाइरसका कारण 242 जना भन्दा बढीको मृत्यु भएको पनि सरकारी अधिकारीहरूले जनाएका छन्। शनिबारदेखि मुस्लिम धर्मावलम्बीहरूको एक महिने रमजान पर्व समेत सुरु भएकाले मुस्लिम समुदायको बाहुल्यता रहेको पाकिस्तानमा थप सतर्कता अपनाउन आह्वान गरिएको छ। कोरोना भाइरस सङ्क्रमणपछि निको भएर घर फर्किएका व्यक्तिलाई पुनः सङ्क्रमण हुँदैन भन्ने निश्चित नभएको भन्दै विश्व स्वास्थ्य सङ्गठनले शनिबार चेतावनी दिएको छ। उनीहरूलाई पुनः सङ्क्रमण नहुने भन्ने कुराको सुनिश्चितता नहुने भन्दै डब्लुएचओले चेतावनी दिएको हो। डब्लुएचओको चेतावनीको अर्थ सङ्क्रमणबाट निको हुनु भनेको सङ्क्रमणबाट स्वस्थ भएपछि पुनः यो दोहोरिने आधारहरू छैनन्, अर्थात् यो नै कोभिड-19 सङ्क्रमण प्रतिरोधको प्रमाणपत्र होइन भन्ने हो। डब्लुएचओले शनिबार जारी विज्ञप्तिमा भनिएको छ, कोभिड-19बाट निको भएको वा रोग प्रतिरोधी औषधिको प्रयोग गरेको व्यक्ति दोस्रो सङ्क्रमणबाट सुरक्षित छ भन्ने अहिलेसम्म त्यस्तो कुनै तथ्य भेटिएको छैन। नेपाल लाइभको कोरोना अपडेटमा यो प्रसङ्गपछि विश्वभर कोरोना भाइरस सङ्क्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौँ। यसका लागि हामीले विभिन्न तथ्याङ्क उपलब्ध गराउने अमेरिकी अध्ययन संस्था वर्ल्डोमिटरको सहयोग लिएका छौँ। नेपाली समय 6:30 जाँदासम्मको डाटा हेर्दाखेरि वर्ल्डोमिटरमा के देखाएको छ भने विश्वभरि 29,38,729 जनामा कोरोना भाइरस भएको पुष्टि, 2,03,798 जनाको कोरोना भाइरसका कारण मृत्यु भइसकेको छ भने 8,41,515 जना निको भएर घर फर्किसकेका छन्। यो अहिलेसम्मको नेपाली समयअनुसार 6:30 बजेसम्मको चाहिँ तथ्याङ्क यो वर्ल्डोमिटरबाट हामीले लिएका छौँ। सुरुमा जाउँ अमेरिका। अमेरिकामा पनि नेपालीहरूको बसोबास धेरै नै रहेको छ। संयुक्त राज्य अमेरिका, युनाइटेड स्टेट अफ अमेरिकामा अहिलेसम्म 9,60,896 जनामा चाहिँ कोरोना भाइरस भएको वर्ल्डोमिटरले देखाएको छ भने 54,265 जनाले चाहिँ कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै 1,18,162 जना निको भएर घर फिर्ता भइसकेका छन्। स्पेनमा 2,23,759 जनामा चाहिँ कोरोना भाइरस भएको चाहिँ पुष्टि भएको छ भने 22,902 जनाले चाहिँ कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन् भने 95,708 जनाले चाहिँ कोरोना भाइरसलाई जितेर निको भएर घर फिर्ता भइसकेका छन्। त्यस्तै अब लागौँ इटालीतर्फ। इटालीमा 1,95,351 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ भने अहिलेसम्म कोरोना भाइरसको कारण 26,384 जनाले ज्यान गुमाइसकेका छन् भने 63,120 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै फ्रान्सतर्फ लागौँ। फ्रान्समा 1,61,488 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने 22,614 जनाको चाहिँ मृत्यु भइसकेको छ। कोरोना भाइरसको कारण 22,614 जनाको मृत्यु भइसकेको छ भने 44,594 जना चाहिँ सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै जर्मनीतर्फ लागौँ। जर्मनीमा 1,56,513 जनामा चाहिँ कोरोना भाइरस भएको चाहिँ यो वर्ल्डोमिटरले देखाएको छ भने 5,877 जनाले चाहिँ ज्यान गुमाइसकेका छन् कोरोना भाइरसका कारण भने 1,09,800 जनाले चाहिँ निको भएर सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै बेलायततर्फ लागौँ। बेलायतमा 1,48,377 जनामा कोरोना भाइरस भएको देखिएको छ भने 20,319 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन्। अब हामी लागौँ टर्कीमा। टर्कीमा 1,07,773 जनामा कोरोना भाइरस देखिएको छ भने 2,706 जना चाहिँ कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन् 2,706 जनाले भने 25,582 जनामा चाहिँ 25,582 जनाले चाहिँ सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै लागौँ इरान। इरानमा पनि अहिलेसम्म 90,481 जनामा कोरोना भाइरस देखिएको छ भने 5,710 जनाले चाहिँ कोरोना भाइरसको कारण ज्यान गुमाइसकेका छन् भने 69,657 जनाले चाहिँ सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। अब हाम्रो छिमेकी राष्ट्र चाइनातर्फ लागौँ, जहाँ चाहिँ सबैभन्दा सुरुवाती कोरोना भाइरसको सुरुवातै चाइनाबाटै भएको थियो, चाइनाको वुहानबाट होइन। चाइनामा चाहिँ अहिलेसम्म 82,827 जनामा कोरोना भाइरस भएको पुष्टि भएको छ, यो वर्ल्डोमिटरले देखाएको छ भने 4,632 जनाले चाहिँ कोरोना भाइरसका कारण चिनमा चाहिँ 4,632 जनाले चाहिँ ज्यान गुमाइसकेका छन् भने 77,394 जनाले चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै ब्राजिलतर्फ लागौँ। ब्राजिलमा 59,324 जनामा कोरोना भाइरस भएको देखाइएको छ भने 4,057 जना कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन्। 4,057 जनाले कोरोना भाइरसका कारण आफ्नो ज्यान गुमाइसकेका छन् भने 29,160 जनाले चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। त्यस्तै लागौँ क्यानाडामा। क्यानाडामा 45,354 जनामा कोरोना भाइरस देखिएको छ भने 2,465 जनाले चाहिँ कोरोना भाइरसका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै 16,425 जना चाहिँ सफल उपचार पश्चात घर फर्किसकेका छन्। उहाँहरू चाहिँ निको भइसक्नु भएको छ क्यानाडामा। अब लागौँ नेदरल्यान्ड। नेदरल्यान्डमा 37,845 जनामा चाहिँ कोरोना भाइरस देखिएको छ भने 4,475 जना कोरोना भाइरसका कारण 4,475 जनाले ज्यान गुमाइसकेका छन् भने निको हुनेको सङ्ख्या तथ्याङ्कमा देखाइएको छैन। एकदम सिरियस केस, त्यहाँ चाहिँ सिरियस केस चाहिँ 959 जना चाहिँ एकदमै सिरियस केस यो वर्ल्डोमिटरले चाहिँ देखाएको छ। यो चाहिँ अब लागौँ स्विजरल्यान्डतर्फ। स्विजरल्यान्डमा अहिलेसम्म 28,894 जनामा चाहिँ कोरोना भाइरस देखिएको छ भने 1,607 जनाले चाहिँ मृत्यु, 1,607 जनाले चाहिँ ज्यान गुमाइसकेका छन् कोरोना भाइरसको कारण भने 21,300 जना चाहिँ सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्।
अब हामी लागौँ छिमेकी राष्ट्र हाम्रो भारततर्फ। भारतमा अहिलेसम्म 26,917 जनामा कोरोना भाइरस देखिएको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 826 जना पुगिसकेको छ भने 5,939 जना चाहिँ सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। अब लागौँ हामी पेरुतर्फ। पेरुमा 25,331 जनामा कोरोना भाइरस देखिएको छ। त्यहाँ 700 जनाले ज्यान गुमाइसकेका छन् कोरोना भाइरसको कारणले भने 7,797 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै युरोपको पोर्चुगलमा 23,864 जनामा कोरोना भाइरस देखिएको छ भने 903 जना कोरोना भाइरसको कारण 903 जनाले ज्यान गुमाइसकेका छन् भने 1329 जना सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै इक्वेडरमा, युरोपको इक्वेडरमा 22,719 जनामा चाहिँ कोरोना भाइरस देखिएको छ। 576 जनाले चाहिँ कोरोना भाइरसको कारण ज्यान गुमाइसकेका छन् भने 1366 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै स्विडेनमा 18,640 जनामा कोरोना भाइरस देखिएको छ। 2194 जनाले ज्यान गुमाइसकेका छन् कोरोना भाइरसको कारणले भने 1005 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै आयरल्यान्ड, यो पनि युरोपको आयरल्यान्ड, 18,561 जनामा कोरोना भाइरस देखिएको छ। 1063 जनाको मृत्यु भइसकेको छ भने 9233 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै नेपालीहरू धेरै हुने देश भनेको साउदी अरेबिया। साउदी अरेबियामा अहिलेसम्म 16,279 जनामा कोरोना भाइरस देखिएको छ भने 136 जनाको चाहिँ मृत्यु भइसकेको छ कोरोना भाइरसको कारण। इजरायलमा पनि धेरै नेपालीहरूको बसोबास रहेको छ। इजरायलमा 15,398 जनामा कोरोना भाइरस देखिएको छ भने 199 जनाको मृत्यु भइसकेको छ भने 6,602 जनाको चाहिँ सफल उपचार पश्चात निको भएर घर फर्किसकेका छन्। त्यस्तै युरोपको अस्ट्रियामा 15,225 जनामा कोरोना भाइरस देखिएको छ। 542 जनाको मृत्यु भइसकेको छ भने 12,282 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै जापानमा 13,231 जनामा कोरोना भाइरस देखिएको छ भने 360 जनाको मृत्यु भएको छ भने 1656 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ छिमेकी राष्ट्र पाकिस्तान। अहिलेसम्म पाकिस्तानमा 12,723 जनामा कोरोना भाइरस देखिएको छ। 269 जनाको मृत्यु भइसकेको छ भने 2866 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै अर्को छ पोल्यान्ड। पोल्यान्डमा 11,395 जनामा कोरोना भाइरस देखिएको छ भने 526 जनाको मृत्यु भइसकेको छ। 2265 जना निको भएर घर फर्किसकेका छन्। अब लागौँ साउथ कोरिया, दक्षिण कोरिया। दक्षिण कोरियामा अहिलेसम्म 10,728 जनामा कोरोना भाइरस देखिएको छ। 242 जनाको मृत्यु भइसकेको छ भने 8,717 निको भएर घर फर्किसकेका छन्। त्यस्तै युएई, दुबई, युएईमा 10,349 जनामा कोरोना भाइरस देखिएको छ। 76 जनाको मृत्यु भइसकेको छ भने 1978 जना निको भएर घर फर्किसकेका छन्। त्यसै गरी कतारमा 10,287 जनामा कोरोना भाइरस देखिएको छ। 10 जनाको मृत्यु भएको छ भने 1012 जना निको भएर घर फर्किसकेका छन्। त्यस्तै इन्डोनेसियामा 8,882 जनामा कोरोना भाइरस देखिएको छ। 743 जनाको मृत्यु भइसकेको छ भने 1107 जना निको भएर घर फर्किसकेका छन्। यो त थियो वर्ल्डोमिटरको तथ्याङ्क। अब भने नेपाल लाइभ कोरोना अपडेटमा कोरोना भाइरस सङ्क्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी र लक्षणहरू। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्यधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा नपाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरसबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। जाँदा जाँदै गैर आवासीय नेपाली सङ्घले सार्वजनिक गरेको तथ्याङ्क अनुसार शनिबारसम्म विदेशमा कोरोना भाइरस सङ्क्रमित नेपालीको सङ्ख्या 1982 पुगेको छ। सङ्क्रमित हुनेहरूमा अमेरिकामा 1000, बेलायतमा 700, युएईमा 81, बहराइनमा 49, कुवेतमा 42, पोर्चुगलमा 27, आयरल्यान्डमा 22, स्पेनमा 12, अस्ट्रेलियामा 11, स्विजरल्यान्डमा 5, बेल्जियममा 6, साउदी अरेबियामा 4, जर्मनीमा 4, मलेसियामा 3, क्यानाडामा 3, न्युजिल्यान्डमा 3, साइप्रसमा 3, जापानमा 2, हङकङमा 2, माल्टामा 2 र फ्रान्समा 1 सङ्क्रमित रहेको सङ्घको कोभिड-19 उच्च स्तरीय समितिले जनाएको छ। एनआरएनएका अनुसार विश्वभर फैलिएको कोरोनाका कारण 25 अप्रिल साँझसम्म 49 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा बेलायतमा 33, अमेरिकामा 10, युएईमा 2, आयरल्यान्डमा 1, जापानमा 1, टर्कीमा 1 र नेदरल्यान्डमा 1 जना रहेका छन्। विश्वभर छरिएका गैर आवासीय नेपाली विज्ञ चिकित्सकहरूको समूहले तयार पारेको सो आँकडा अनुसार 24 देशमा रहेका नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। एनआरएनएको स्वास्थ्य समितिका अनुसार विदेशमा सङ्क्रमित नेपाली मध्ये 434 जना नेपाली निको भएका छन्। आजलाई नेपाल लाइभको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्नु सक्नुहुन्छ। भोलि अर्को अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।